जब बेन राजा बनो, चोरी चकारी सबै सक्यो। किन भनेर सोध्नुभयो? गुन्डाको नायिकै नै गएर सिंहासनमा बसेपछि कुनै गुन्डाले चोरी गर्यो भने थाहा हुँदैन त्यसलाई। नायिकै नै गएर सिंहासनमा बस्यो, अरू सबै गुन्डा डराएर गुफाभित्र बसे, चोरले चोर्न सकेन। सबैको साटो एउटै भइगयो नि। अहिले हाम्रो हालत जस्तै हाम्रो देशको पनि। बालमुकुन्द भगवानको सच्चिदानन्द भगवानको बेन।
जय हो, जय हो,
समय बित्दै बित्दै गयो। अब त एउटा माइक्रोफोन हातमा लियो, स्पिकर बोको, अनि गाउँ गाउँ आवाज लगाउँदै गयो। न यष्टव्यं न दातव्यं न होतव्यं द्विजः कचित् इति न्यवादयद्धर्मं भेरीघोषेण सर्वशः। आजबाट मेरो राज्यमा यज्ञादि केही पनि नगर्नु, हवन पनि केही नगर्नु, ब्राह्मण भोजन नगराउनु, यी सबै कर्म नगर्नु। प्रभु हामी त नित्य हवन नगरी भोजन पनि गर्दैनौँ, खाना पनि खाँदैनौँ। त्यसो भए गर्छौ भने पनि मलाई नै सम्झेर मेरै यज्ञ गर्नु भन्छ ल। हेर्नुहोस् अब त सच्चिदानन्द भगवानको
जय हो,
त भन्दै गर, हामी आफ्नो काम गर्दै गर्छौँ भन्नुभयो ऋषि महर्षिले पनि। यज्ञ यज्ञादि गर्दै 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 जानुभयो। समय बित्दै बित्दै गयो। बेन यति दुष्ट भयो, केही पनि यज्ञ यज्ञादि कर्म गर्न दिन छोडो। एक दिन त ऋषि महर्षिलाई साह्रै रिस उठ्यो। गएर सम्झाउनु भयो, हेर बाबु, तिमी यो राज्यको राजा हो, तिमीले धर्ममा रहनुपर्छ। राजा जस्तो भयो प्रजा त्यस्तै हुन्छ। राज्ञे धर्मिणि धर्मिष्ठा पापे पापः समे समा, राजा यथा न वर्तन्ते यथा राजा तथा प्रजा। राज्य चलाउनेवाला राजा धर्मात्मा भयो भने प्रजा आफै धर्मात्मा बन्दै जान्छन्। राजा नै दुष्ट भो, राजा नै पापी भो भने प्रजा पनि स्वतः बिग्रिँदै जान्छन्। तसर्थ बाबु तिमीले धर्ममा रौ, धर्मको आचरण गर। ऋषि महर्षिले सम्झाउनु भयो। बेन के भन्छ? बालिसा बताएयं वा अधर्मे धर्म मानिना ये वृत्तिदं पतिं हित्वा जारं पति उपासते। अरे तिमीहरू मूर्ख, तिमीहरू सबै मूर्ख हो, तिमीहरूको कुरा मूर्खले गर्ने कुरा हो। किन तिमीहरू अधर्मलाई नै धर्म हो भन्छौ? कसरी? अरे आफ्नो घरको श्रीमानलाई छोडेर परपुरुषको चिन्तन गर्ने नारीको जस्तो कुरा गर्यो। ऋषि महर्षिले विचार गर्नुभयो, राम राम राम, के गर्यौँ हामीले त्यस्तो? बेनले भन्छ, हे ऋषि, हे ऋषिवर, ध्यान देऊ। देहे भवन्ति नृपते सर्वदेवमयो नृपः। राजाकै शरीरमा सारा देवी देवताको वास हुन्छ। सारा देवी देवताको स्वरूप भनेको राजा हो। त्यही राजालाई छोडेर बाहिरी परमात्माको चिन्तन गर्छौ, मेरो पूजा गर। अब त आफ्नै पूजा पो गराउन लाग्यो। ऋषि महर्षिलाई हेर हेर, परब्रह्म परमात्मासँग मेरो तुलना, आफ्नो तुलना गर्छ। क्रोध आयो। त्यही क्रोध आउँदाखेरि ऋषि महर्षिको मुहारको तेजबाट जलेर बेन पनि नष्ट भयो। बालमुकुन्द भगवानको तेज देख्ने बित्तिकै सारा प्राण उडेर गयो, कालो शरीर बाँकी रह्यो।
जय हो,
त्यही शरीर अब आमाको मन हो, छोरो जस्तो सुकै होस् साह्रै माया लाग्ने। च्याप समय लगेर त्यही शरीरलाई तेलमा डुबाएर राखिन्। तेलमा डुबाएर राख्यो भने हत्तपत्त नष्ट हुँदैन अरे। यता समय बित्दै गयो, चोरी चकारी बढ्दै गयो। ऋषि महर्षिले यही कुरा देख्नुभयो, राजा त चाहिन्छ राज्यमा, राजा भएन भने व्यवस्था हुँदैन, शासनै भएन भने उद्दण्ड भइहाल्छ नि, उद्दण्डित हुन्छन् सबै प्रजा। शासन राम्रो हुनुपर्छ।
अब शासक कसलाई बनाउने? यसो राजदरबारमा जाँदाखेरि त्यही बेनको शरीर तेलमा चोबेर सुनिथाले राखेको देख्नुभयो। अब त मन्त्रले मन्थन गर्न लाग्नुभयो। फेरि त्यो घाटा घुर्र पारेर शरीरमा मदानी हाल्नुभयो भने होइन नि, मन्त्र प्रयोग गर्नुभयो शरीरमा नि। मन्त्र प्रयोग गर्दै जाँदा त त्यही बेनको घुँडाबाट एउटा कालो पुरुष पैदा भयो, ठ्याक्कै बुढी अम्लो जत्रो। हे निशाच भाग भन्नुभयो। त्यो निशाच जङ्गलतिर गयो। यता अब फेरि मन्थन गर्दै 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 जानुभयो। बेनको दायाँपट्टिको अङ्गबाट एउटा पुरुषको जन्म भयो, बायाँपट्टिको अङ्गबाट एउटी स्त्रीको प्रादुर्भाव भयो। अब यसो त्यो बालकलाई हेर्दाखेरि त हातमा पनि शङ्ख चक्रको दिव्य चिन्ह भएको, पाउमा पनि भगवानका ध्वज अङ्कुश इत्यादिको चिन्ह भएको, ओहो यो त साक्षात् परब्रह्म परमात्मा नै रहेछ, भगवान नै हुनुहुँदो रहेछ भनेर सबैले स्तुति गायन गर्नुभयो। बालमुकुन्द भगवानको देख्दा देख्दै स्वरूप विशाल भयो, शरीर विशाल भयो।
जय हो।
अब दायाँ अङ्गबाट जन्मेको पृथु, बायाँ अङ्गबाट जन्मेकी अर्ची, यी दुईजनाको विवाह भएको हुनाले पनि स्त्रीलाई वामाङ्गी भन्न लागि बालमुकुन्द भगवानको विवाह भयो।
जय हो।
अब त राज सिंहासनमा पृथुलाई अभिषेक गरिदिनु भयो ऋषि महर्षिहरूले। राजा बन्नुभयो पृथु। सुत मगध बन्दीजन आउनुभयो, आएर सम्मान गर्न लाग्नुभयो। हे प्रभु हजुरको जय होस्, हजुर जस्ता राजा कहाँ पाउनु, सजिलो छ पाउनु, हजुरको राज्य मलाई प्राप्त भयो। पृथुजी बसेर सुन्नुहुन्छ, अहिलेसम्म काम भनेर एउटा केही फिट्टो गरेको छैन, त्यही पनि प्रशंसा गर्छन्। यो त राम्रो कुरो होइन। अहिलेका नेता हुन्थे पहिलोचोटि यसो नाम दर्ता, महाराज तपाईँ जतिको समाजसेवी त को छ र, हो हो मै हो भनिहाल्छन् नि। मैलै गरेको भाँच्न सिनको भाँच्नु परेको छैन फेरि, तै पनि महाराज भनेपछि मक्ख। पृथु त्यस्तो हुनुहुन्थेन। पृथुले भन्नुभयो, भोसु तहे मागध सौम्य बन्दिर लोके धुना स्पष्ट गुणस्य मे स्यात्। बाबु मैले अहिलेसम्म कामै गरेको छैन, काम नगरी प्रशंसा गर्नु भनेको त चाप्लुसी गर्नु हो, बिना काम। त्यही भएर के काम गर्नु पर्यो भन। ऋषि महर्षिले भन्नुभयो अहिलेसम्म काम गरेको छैन भने अब काम गर नि त, त्यसो भए के काम गर्नु पर्यो? भूमिले अन्न प्रदान गर्न छोड्नुभयो। भूमिबाट अन्न प्रदान गरेर प्रजाको भरण पोषण गराऊ। पृथुले पनि तुरन्त भगवती धरणीलाई आज्ञा दिनुभयो, हे धरणी, हे पृथ्वी, अन्न प्रदान गर। तर भूमिले मान्नु भएन, धनुष बाण लिएर ताक्नुभयो, हे धरणी यदि अन्न प्रदान गर्दिनौ भने तिमीलाई यहीँ नष्ट गरिदिन्छु। फेरि पनि अब पृथ्वीले जब, धरणीले जब अन्न प्रदान गर्नु भएन नि, तब प्रहार गर्नै लाग्नु भएको थियो। त्यही धरणी गाईको स्वरूप धारण गरेर भाग्न लाग्नुभयो। पृथु पछाडि पछाडि लाग्नुभयो। वसुधेत्वं वदिष्यामि मच्छासन पराङ्मुखीं बाघं वरिषे यावृङ्ते न तनोति चनो वसु। मैले भनेको मान्दिनस्, अन्न दे, अन्न लुकाउँछेस्। गाली गर्दै पछाडि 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 लाग्नुभयो। उता धरणी भाग्दै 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 अगाडि लाग्नुभयो। धेरै टाढा पुगिसके पछाडि जहाँ जहाँ धरणी जानुहुन्छ त्यहीँ त्यहीँ पृथु पुग्नुभयो। अन्तिममा कहीँ जाँदा पनि पृथुबाट बच्न नसकेर त्यही गौको धारण गरेकी, गाईको धारण स्वरूप धारण गरेकी ती धरणीले पृथुलाई हात जोडेर भन्नुभयो, नमः परस्मै पुरुषाय मायया विन्यस्तनना तनवे गुणात्मनि नमः स्वरूपानुभवेन निर्धुत द्रव्य क्रियाका रकबे भ्रमोर्मये। हे परब्रह्म परमात्मा, तपाईँ साक्षात् परब्रह्म नै हुनुहुँदो रहेछ।
मलाई क्षमा गर्नुहोस् प्रभु, यो अन्न मैले लुकाउनुमा गल्ती मेरो छैन। अन्न लुकाउने तिमी अनि गल्ती चाहिँ अरू कसको खोज्न जाउँ म? धरणीले भन्नुभयो, हे महाराज, तपाईँकै पिता हुनुहुन्थ्यो नि बेन, ती बेनको कारणले मैले अन्न लुकाएँ कि। बेनले के गर्यो? भन्नुभयो, प्रभु तिनै बेनले साह्रै दुष्टै गर्यो, साह्रै फटै गर्यो, साह्रै कुकर्म गर्यो, हिंसा हत्या मात्र गर्यो, शुभ कर्म केही पनि गरेन। तसर्थ मैले अन्न दिनै बन्द गरेँ। जब जब भूमिमा पाप बढ्छ, जब जब भूमिमा अधर्म बढ्छ, तब तब भूमिले पनि अन्न लुकाउनुहुन्छ, अन्न उत्पादन गराउनुहुन्न, अन्न प्रदान गर्नुहुन्न। जलका स्रोतहरू सुक्दै सुक्दै जान्छन्, अन्न उब्जनी हुने जुन साधनहरू छन् ती नष्ट हुँदै हुँदै जान्छन्। धरणीले त्यही भनिदिनु भयो, भूमिले त्यही भन्नुभयो। अब धरणीमा कतिको पाप बढ्या रहेछ आफै विचार गर्नुहोस्। पहिले अहिले जस्तो थियो। हेर्नुहोस्, अन्न उब्जनी हुन छोडो, त्यसपछि प्लास्टिकका चामल आउन थालेका हुन्। जल प्राप्त हुन छोडो, त्यही भएर खोला नाला सुक्दै गएका हुन्। कति सुकेका छन्, कति फरक परेको छ। सबै कारण के हो? भूमिमा बढेको पाप हो। पापको प्रभावले धरणीले अन्न आफूभित्र लुकाउनुहुन्छ, प्रदान गर्नुहुन्न। आज हेर्नुहोस् हालत यो छ, धरणीले अन्न प्रदान नगरेर अनेक प्रकारका विषादी लगाएर अन्न उत्पादन गर्नु परेको छ। अनि त्यही विषादी अन्न खाएर जिउनु परेको छ। अनि अनेक प्रकारका रोग नलागेर के लाग्छ? बालमुकुन्द भगवानको यो सब कारण भनेको मात्र पाप हो।
जय हो।
पाप बढ्दै बढ्दै गएको खण्डमा आज अन्न इत्यादि सबै धरणीले आफ्नो पेटमा लुकाउँदै लुकाउँदै जानुभयो। यसरी धरणीलाई जब हे देवी, अब त म आएँ नि त, म धर्म गर्छु, अन्न प्रदान गर। धरणीले भन्नुभयो, प्रभु म गाईको स्वरूपमा छु, तपाईँ राजाको स्वरूपमा हुनुहुन्छ, दोहन गरेर जे जे चाहिन्छ त्यही त्यही लिएर जानुहोस्। धरणीले भन्नुभयो। पृथुले पनि, नानी तिमी साह्रै ज्ञानी रहेछौ, ल ठिकै छ, आजबाट तिमीलाई म मेरी आफ्नी छोरी बनाउँछु भनेको खण्डमा आज धरणीलाई भूमिलाई पृथुकी छोरी भएर पृथ्वी भन्न थालिएको। बालमुकुन्द भगवानको पहिले पृथ्वी नामै थिएन हजुर, पहिले धरणी भनिन्थ्यो, भूमि भनिन्थ्यो।
जय हो।
पछाडि पृथुले छोरी बनाएको हुनाले नामै के भयो? पृथ्वी। बालमुकुन्द भगवानको
जय हो।
साह्रै धेरै सबैलाई भोक लागेको। जय भनेको आवाज जति हेर्नुहोस् ब्यासमा पनि मजाले आइपुगेन। त्यो वैकुण्ठमा भा विष्णुले सुन्नुभयो कि भएन? गोलोकमा भए राधा कति बेर भन्छ नि, उनका कान थाप्दा थाप्दै थकाइ लाग्ने बेला भइसक्यो। बालमुकुन्द भगवानको
जय हो।
अब पृथु महाराज त्यही गाईको बाछो स्वरूप बन्नुभयो। सारा प्रजागणलाई चाहिने अन्न इत्यादिको दोहन गर्दै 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 जानुभयो। इन्द्र आउनुभयो, इन्द्र आएर आउनुभयो, इन्द्र आएर दोहन गर्नुभयो, अमृत पान गर्नुभयो, अमृत बनाउनुभयो इन्द्र बाछो भनेर। फेरि अब ऋषि महर्षिहरूको लागि भनेर गुरु बृहस्पति बाछो बन्नुभयो, दोहन गर्नुभयो, मन्त्र ऋचाहरू प्राप्त गर्नुभयो। सारा राक्षसहरू भेला भए, प्रहलादजीलाई बाछो बनाए, मदिरा लिएर गए। हेर्नुहोस्, एउटै गाईबाट, एउटै कुरोबाट कसैले मन्त्र पायो, कसैले अमृत पायो, कसैले अन्न पायो, अनि कसैले के लग्यो? मदिरा। हेर्नुहोस्, जे जान मन लाग्यो, जे आफूलाई चाहियो त्यही पाइयो, पाइएन। यो शास्त्ररूपी अमृत भनेको गाई भनेको पनि त्यस्तै हो हजुर। यहाँबाट ज्ञान लिन्छौँ भनौँ भने ज्ञान पाइन्छ, भक्ति लिन्छौँ भनौँ भने भक्तिका उदाहरण कति छन् कति भक्ति पाइन्छ। वैराग्य भनौँ भने 5 वर्षको उमेरमा घर छोडेर हिँड्ने ध्रुवको कथा भएको शास्त्र यही हो कि होइन? अनि नराम्रो पाउँछौँ भने पनि कृष्णकी 16,000 गोपिनी थिए रे भन्न यहीँ तर ध्यान दिनु होला, कृष्णकी 16,000 गोपिनी आजसम्म मैले भेटे छैन, कसले कहाँ कहाँ भेट्या मलाई पनि थाहा छैन।
सच्चिदानन्द भगवान
जय हो।
16,000 गोपिनी कुनै शास्त्रमा प्रमाणै आउँदैन हजुर। करोडौँको सङ्ख्यामा छ गोपिनी त। 16,108 भने त श्रीमती चाहिँ हुन्। बालमुकुन्द भगवान।
जय।